काठको बाकस खोलेर आमा रुँदै भन्नुहुन्छ, ए छोरा उठ अब त घर आयो। छिन छिनमै मन फेरिन्छ, बदलिन्छ जिन्दगी, एकै चोटि स्वर्ग पुग्छौ रारा गयौ भने। फोन गर्यापै व्यस्त भन्दो चिठीको खबर नै, सुवाले फेरिली मन सुवा तेरो भर नै। कसै कसैको सङ्गतले मलाई यो बुझाइदियो, अरे यार स्वार्थिले आफन्त भन्दैन साथी भन्दैन।
आफ्ना र पराई सबका हुन्छन्, यो बुझ्नुपर्छ। शत्रुहरू हरेक सफरमा हुन्छन्, बुझ्नुपर्छ। शत्रुहरू हरेक सफरमा हुन्छन्, बुझ्नुपर्छ। अबको पहिलो चरणको दुईटा गजलको लागि मैले दलु बुढा निश्चललाई अनुरोध गरेँ। उहाँ रारा साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हो।
धन्यवाद सञ्चालक मित्र, ढुकढुकी रोधीघरप्रति म आभारी छु र यहाँ आउनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु र म पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। शालिगबाट एउटा यस्तो खबर आयो, शालिगबाट एउटा यस्तो खबर आयो, चोक चोकमा मुर्दाहरूको लहर आयो। शालिगबाट एउटा यस्तो खबर आयो, चोक चोकमा मुर्दाहरूको लहर आयो। काठको बाकस खोलेर आमा रुँदै भन्नुहुन्छ, काठको बाकस खोलेर आमा रुँदै भन्नुहुन्छ, शालिगबाट एउटा यस्तो खबर आयो, चोक चोकमा मुर्दाहरूको लहर आयो। काठको बाकस खोलेर आमा रुँदै भन्नुहुन्छ, ए छोरा उठ अब त घर आयो। काठको बाकस खोलेर आमा रुँदै भन्नुहुन्छ, ए छोरा उठ अब त घर आयो। शालिगबाट यस्तो एउटा खबर आयो, गरिबको सानो झुपडी बगाउने सोचमा, गरिबको सानो झुपडी बगाउने सोचमा, गरिबको सानो झुपडी बगाउने सोचमा, आज खै कहाँबाट यत्रो सागर आयो, आज खै कहाँबाट यत्रो सागर आयो। शालिगबाट एउटा यस्तो खबर आयो, चोक चोकमा मुर्दाहरूको लहर आयो। त्यसपछि दुश्मनहरू रिसले जल्नु अनौठो लागेन, त्यसपछि दुश्मनहरू रिसले जल्नु अनौठो लागेन, अनौठो लागेन। त्यसपछि दुश्मनहरू रिसले जल्नु अनौठो लागेन, जब आफ्नै मित्र मेरो प्रगति देखेर चक्कर आयो, जब आफ्नै मित्रलाई मेरो प्रगति देखेर चक्कर आयो, जब आफ्नै मित्रलाई मेरो प्रगति देखेर चक्कर आयो। शालिगबाट एउटा यस्तो खबर आयो, चोक चोकमा मुर्दाहरूको लहर आयो। म गजलको अन्तिम शेरमा छु। जिन्दगीमा कसैलाई यति धेरै बधाई दिने मन छ, जिन्दगीमा कसैलाई यति धेरै बधाई दिने मन छ, जिन्दगीमा कसैलाई यति धेरै बधाई दिने मन छ। शालिगबाट एउटा यस्तो खबर आयो, चोक चोकमा मुर्दाहरूको लहर आयो। जिन्दगीमा कसैलाई यति धेरै बधाई दिने मन छ, जिन्दगीमा कसैलाई यति धेरै बधाई दिने मन छ, जसको प्यारबाट मलाई पागल बन्ने अवसर आयो, जसको प्यारबाट मलाई पागल बन्ने अवसर आयो। जिन्दगीमा कसैलाई यति धेरै बधाई दिने मन छ, जिन्दगीमा कसैलाई यति धेरै बधाई दिने मन छ, जसको प्यारबाट मलाई पागल बन्ने अवसर आयो। शालिगबाट खबर आयो, चोक चोकमा मुर्दाहरूको लहर आयो। धन्यवाद। धन्यवाद। म पहिलो चरणको दोस्रो गजल वाचन गर्न चाहन्छु। यो गजल राराको स्रोतसँग सम्बन्धित गजल छ। भोक।
प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने, भोक प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने, भोक प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने, कर्णालीका ती कथा व्यथा सुन्छौ रारा गयौ भने, भोक प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने, कर्णालीका ती कथा व्यथा सुन्छौ रारा गयौ भने, छिन छिनमै मन फेरिन्छ बदलिन्छ जिन्दगी, छिन छिन छिनमै मन फेरिन्छ बदलिन्छ जिन्दगी, छिन छिनमै मन फेरिन्छ बदलिन्छ जिन्दगी, एकैचोटि स्वर्ग पुग्छौ रारा गयौ भने, एकैचोटि स्वर्ग पुग्छौ रारा गयौ भने, भोक प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने, कर्णालीका ती कथा व्यथा सुन्छौ रारा गयौ भने, अहिले चर्चा गर्दिन भो मेरी अप्सराको, अहिले चर्चा गर्दिन भो मेरी अप्सराको, अहिले चर्चा गर्दिन भो मेरी अप्सराको, भोक प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने, कर्णालीका ती कथा व्यथा सुन्छौ रारा गयौ भने, अहिले चर्चा गर्दिन भो मेरी अप्सराको, त्यसको महिमा आफै बुझ्छौ रारा गयौ भने, त्यसको महिमा आफै बुझ्छौ रारा गयौ भने, भोक प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने। म गजलको अन्तिम शेरमा छु। देख्यौ भने बेहुली जस्तै अप्सरा झैँ सजिएकी, देख्यौ भने बेहुली जस्तै अप्सरा झैँ सजिएकी, देख्यौ भने बेहुली जस्तै अप्सरा झैँ सजिएकी, वास्तै नगर्ने यो सरकारलाई थुक्छौ रारा गयौ भने, वास्तै नगर्ने यो सरकारलाई थुक्छौ रारा गयौ भने, भोक प्यास निन्द्रा सब थोक भुल्छौ रारा गयौ भने, कर्णालीका ती कथा व्यथा सुन्छौ रारा गयौ भने। धन्यवाद। दोस्रो चरणको अर्थात् अन्तिम चरणको पहिलो गजल म कर्णालीकै स्रष्टा, मैले खस भाषामा लेखेको छु एउटा देउडा गजल भन्छु। फोन गर्यापै व्यस्त भन्दो चिठीको खबर नै, फोन गर्यापै व्यस्त भन्दो चिठीको खबर नै, सुवाले फेरिली मन सुवा तेरो भर नै। फोन गर्यापै व्यस्त भन्दो चिठीको खबर नै, सुवाले फेरिली मन सुवा तेरो भर नै। घाँटी अग्रियो प्यास मेट्दैन धाराका पानीले, घाँटी अग्रियो प्यास मेट्दैन धाराका पानीले, घाँटी अग्रियो प्यास मेट्दैन धाराका पानीले, सागर पुग्न म सक्ने नै छेउमा बगर नै, सागर पुग्न म सक्ने नै छेउमा बगर नै, फोन गर्यापै व्यस्त भन्दो चिठीको खबर नै, सुवाले फेरिली मन सुवा तेरो भर नै। आङ नाङ्गै छ पेट भोकै छ बालबच्चा रुँदैछन्, आङ नाङ्गै छ पेट भोकै छ बालबच्चा रुँदैछन्, म गरिब टुहुरो मान्छे मेरो बस्ने घर नै, म गरिब टुहुरो मान्छे मेरो बस्ने घर नै, फोन गर्यापै व्यस्त भन्दो चिठीको खबर नै, सुवाले फेरिली मन सुवा तेरो भर नै। म गजलको अन्तिम शेरमा छु। हेर्दा हेर्दै रक्सी पिउँदा चुरोट तानी हाल्दा, हेर्दा हेर्दै रक्सी पिउँदा चुरोट तानी हाल्दा, हेर्दा हेर्दै रक्सी पिउँदा चुरोट तानी हाल्दा, जमाना टुपिँदै गयो ठुलाको कदर नै, जमाना टुपिँदै गयो ठुलाको कदर नै, फोन गर्यापै व्यस्त भन्दो चिठीको खबर नै, सुवाले फेरिली मन सुवा तेरो भर नै, सुवाले फेरिली मन सुवा तेरो भर नै। धन्यवाद। म दोस्रो चरणको अन्तिम गजल, दोस्रो गजललाई अन्तिम गजल वाचन गर्छु। जब यो जिन्दगीले हुरी भन्दैन आँधी भन्दैन, जब यो जिन्दगीले हुरी भन्दैन आँधी भन्दैन, जब यो जिन्दगीले हुरी भन्दैन, आँधी भन्दैन, छोरा प्रगति गर्नुपर्छ, आमाको मुहार हाँसी भन्दैन।
भन्दैन।
छोरा प्रगति गर्नुपर्छ, आमाको मुहार हाँसी भन्दैन। जब यो जिन्दगीले हुरी भन्दैन, आँधी भन्दैन। कसै कसैको सङ्गतले मलाई यो बुझाइदियो,
कसै कसैको सङ्गत
कसै कसैको सङ्गतले मलाई यो बुझाइदियो, कसै कसैको सङ्गतले मलाई यो बुझाइदियो।
बुझाइदियो।
अरे यार स्वार्थिले आफन्त भन्दैन, साथी भन्दैन।
राम्रो राम्रो।
अरे यार स्वार्थिले आफन्त भन्दैन, साथी भन्दैन। जब यो जिन्दगीले हुरी भन्दैन, आँधी भन्दैन, छोरा प्रगति गर्नुपर्छ, आमाको मुहार हाँसी भन्दैन।
ताली सपोर्ट गर ताली।
अर्ध शिक्षितले हो त यो पार्टी म ऊ पार्टी भनेर झगडा गर्ने। अर्ध शिक्षितले हो त यो पार्टी म ऊ पार्टी भनेर झगडा गर्ने। अर्ध शिक्षितले हो त यो पार्टी म ऊ पार्टी भनेर झगडा गर्ने। शिक्षितले कहिल्यै पनि त यो पार्टी म ऊ पार्टी भन्दैन। शिक्षितले कहिल्यै पनि त यो पार्टी म ऊ पार्टी भन्दैन। जब यो जिन्दगीले हुरी भन्दैन, आँधी भन्दैन, छोरा प्रगति गर्नुपर्छ, आमाको मुहार हाँसी भन्दैन। म गजलको अन्तिम शेरमा छु। तिमी कुर्सीमा खुट्टा हल्लाइ हल्लाइ महल बनाउँछौ। तिमी कुर्सीमा खुट्टा हल्लाइ हल्लाइ महल बनाउँछौ। जब यो जिन्दगीले हुरी भन्दैन, आँधी भन्दैन, छोरा प्रगति गर्नुपर्छ, आमाको मुहार हाँसी भन्दैन। तिमी कुर्सीमा खुट्टा हल्लाइ हल्लाइ महल बनाउँछौ। गरिबले एक छाक टार्न दिन भन्दैन, राति भन्दैन। गरिबले एक छाक टार्न दिन भन्दैन, राति भन्दैन। जब यो जिन्दगीले हुरी भन्दैन, आँधी भन्दैन, छोरा प्रगति गर्नुपर्छ, आमाको मुहार हाँसी भन्दैन। धन्यवाद।